उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
आज पनि तराई मधेसमा उच्च गर्मी, पश्चिम तराईमा अझै केही दिन तापक्रम बढ्ने, स्वास्थ्य सावधानी अपनाउन विज्ञको सुझाव।
भेरी नदीमा बेली ब्रिज बनेसँगै डोल्पासम्म सिधा सडक सञ्जाल जोडियो। देवनगर सब स्टेशन सञ्चालनमा। चितवनको दक्षिण पश्चिम क्षेत्रमा न्यून भोल्टेजको समस्या समाधान।
रङ्गमञ्चबाट उदाएका कलाकार चलचित्रमा चर्चा कमाउँदै, नाटकले कलामा बलियो आधार प्रदान गरेको कलाकारको भनाई।
रङ्गमञ्चमा चाहिँ त्यहाँ एकैचोटि लाइभ सो हुने हुनाले कलाकार चाहिँ पारङ्गत हुन्छन् र अभिनयको व्यावसायिकतामा राम्रो प्रस्तुति दिइरहेका छन्।
रुसले युक्रेनको खार्किभ नजिकैको अर्को गाउँ पनि कब्जा गर्यो। 10,000 जना घर छाडेर भागे। रुसले अझै ठूलो आक्रमणको तयारी गरिरहेको भन्दै युक्रेनी राष्ट्रपति जेलेन्स्की चिन्तित।
र ललितपुर मेयर्स कपको उपाधि एपीएफलाई, सुदूरपश्चिम 2 रनले पराजित। आइपिएल क्रिकेटमा आज बेङ्गलुरु र चेन्नई खेल्दै दुवै टोली जित्नै पर्ने दबावमा।
कुनै पनि वैध संस्थाले हजुरको पासवर्ड, पिन आदि कहिले माग्दैन। यो त ब्याङ्क आफैले पनि माग्दैन। सतर्क रहौं, ठगीबाट बचौं।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
नेपाल दर्पणमा अब खबरको सिलसिला। आज पनि तराई मधेसमा तातो हावाको लहर चल्दा जनजीवन कष्टकर भएको छ। आज पश्चिम तराईका धेरैजसो जिल्लामा अधिकतम तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुगेको छ भने पूर्वी तराईमा पनि अधिकतम तापक्रम 40 डिग्री सेल्सियसकै आसपासमा रहेको छ। तराई मधेसका धेरै जिल्लामा न्यूनतम तापक्रम पनि 27-28 डिग्री सेल्सियसको आसपासमा रहेकोले रातमा पनि अत्याधिक गर्मी हुने गरेको छ। तराई मधेसका जिल्लामा तातो हावाको लहर अझै केही दिन चल्ने देखिएको छ। मौसम तथा जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेती अझै केही दिन तराई मधेसमा गर्मी बढ्ने र कतिपय ठाउँमा अधिकतम तापक्रम 44देखि 45 डिग्री सेल्सियससम्म पुग्ने अनुमान रहेको बताउनुहुन्छ। तराई मधेसमा तातो रातको अवस्था पनि बढ्ने देखिएको उहाँको भनाइ छ। आज काठमाडौँ उपत्यकासहित मध्य पहाडका खोच र उपत्यकामा पनि गर्मी बढेको महसुस भएको छ। तापक्रम बढेपछि शरीरमा पसिना आउने, पानीको कमी हुने, रगत जम्ने, घाँटीमा समस्या आउने, आँखा र छालामा समस्या आउने तथा कतिपयलाई हिट स्ट्रोक भएर मूर्छा पर्ने, अपाङ्गता हुने र ज्यानै जाने खतरा हुने स्वास्थ्य मन्त्रालयका वरिष्ठ स्वास्थ्य प्रशासक समीर कुमार अधिकारीले बताउनुभयो। संयुक्त राष्ट्रसङ्घको विपद जोखिम न्यूनीकरण कार्यालयले तातो हावाको लहर अर्थात् लूलाई जलवायुजन्य विपद मानेको छ, तर नेपालमा केन्द्रीय स्तरमा तथा पालिकामा आवश्यक पूर्व तयारी पाइँदैन। मौसम पूर्वानुमान महाशाखाले भने तापक्रम वृद्धिको पूर्वानुमानको आधारमा सावधानी अपनाउन आग्रह गर्दै आएको छ। धेरै विज्ञले लूको अवस्था आएको बताइरहँदा पनि जल तथा मौसम विज्ञान विभागले भने लू चलेको घोषणा गरेको पाइँदैन। विभागकी सूचना अधिकारी एवं वरिष्ठ मौसमविद विभूति पोखरेल तोकिएको मापदण्डहरू पूरा भएमा लू घोषणा हुने बताउनुहुन्छ, तर कति तापक्रम पुग्नुलाई लू भन्ने मापदण्डको बारेमा विज्ञहरूबीच एकमत पाइँदैन। जलवायु विपद विज्ञ डाक्टर धर्मराज उप्रेती गर्मी धेरै भएको बेलामा तिर्खा नलागे पनि शुद्ध पानी प्रशस्त पिउन, उपलब्ध भएसम्म दही, मोही, सरबत, कागती पानी पिउन, ताजा फलफुल खान, दिउँसो घाममा ननिस्कन र घर बाहिर निस्कँदा टाउको छोप्नुको साथै पातलो सुती कपडा प्रयोग गर्न सुझाव दिनुहुन्छ।
कान्ति लोकपथ अन्तर्गत मकवानपुरको बकैया गाउँपालिका वडा नम्बर 12 चौतारामा कार दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। अर्का एकजना घाइते भएका जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक डीएसपी लक्ष्मी भण्डारीले जानकारी दिनुभयो। ललितपुरबाट हेटौँडातर्फ गुडिरहेको कार बिहान चौतारा नजिकै सडकबाट खसेको हो। ज्यान गुमाउनेमा रौतहटको मौलापुर नगरपालिका 6 का 17 वर्षीय विवेक शाह र बकैया गाउँपालिका 12 का 65 वर्षीय प्रेमबहादुर ब्लोन रहेका छन्। दुर्घटनामा घाइते तीनैजनालाई उपचारका लागि हेटौँडा अस्पताल पुर्याइएको थियो। शाह र ब्लोनको उपचार क्रममा ज्यान गएको डीएसपी भण्डारीले बताउनुभयो। दुर्घटनामा 12 को निजगढ नगरपालिका 6 का 30 वर्षका सन्दीप शाह गम्भीर घाइते हुनुभएको छ। उहाँको मकवानपुर सहकारी अस्पतालमा उपचार भइरहेको छ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरणको संसदीय छानबिन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सकारात्मक बन्नुभएको नेपाली काङ्ग्रेसका नेताहरूले दावी गरेका छन्। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा सहकारी ठगी प्रकरणको संसदीय छानबिन गर्न प्रधानमन्त्री प्रचण्ड सकारात्मक देखिनु भएको काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले बिहान काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतका नेताहरूलाई बालुवाटारमा बोलाउनु भएको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि भोलि बिहानसम्म सदनमा देखिएको अवरोध हटाउने गरी छलफल भइरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले काङ्ग्रेससँगको छलफल सकारात्मक भएको बताउनुभयो। काङ्ग्रेससँग भएको छलफलका आधारमा सत्ता समीकरणमा भएका अरू दलसँग छलफल गरेर भोलि बिहानसम्म टुङ्गोमा पुर्याउने उहाँले बताउनु भएको छ। काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा संलग्न रहेको आरोप लागेका उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिनको माग गर्दै आएको छ। यस विषयलाई लिएर संघीय संसदका बैठक पनि अवरुद्ध भएका छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले सत्तारूढ दल र प्रतिपक्षी दलहरूसँग छलफल गरिरहनु भएको छ। छलफलमा प्रधानमन्त्रीसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायतका नेताहरू सहभागी रहेका छन्।
यसैबीच सत्तारूढ प्रमुख घटक नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाली काङ्ग्रेसले संसदलाई मुठभेडमा लैजान चाहेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित युवा विषयक विचार गोष्ठीमा प्रमुख सचेतक बर्तौलाले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि काङ्ग्रेस उपसभापति धनराज गुरुङले संसदमा उदण्ड व्यवहार प्रदर्शन गरेर संसदीय मूल्य मान्यताको नै खिल्ली उडाएको जिकिर गर्नुभयो। उहाँले संसदमा काङ्ग्रेसले सत्तापक्षको आसनमा आएर गरेको दुर्व्यवहारको जति निन्दा गरे पनि कम हुने बताउनुभयो। प्रमुख सचेतक बर्तौलाले सहकारीको ठगी प्रकरण फौजदारी अभियोग भएकोले त्यसलाई संसदले नभई सरकारी निकायले अनुसन्धान गर्नुपर्ने तर्क गर्नुभयो।
बागमती सफाई महाअभियान अन्तर्गत अहिलेसम्म 6000वटा बिरुवा हुर्काएको अभियन्ताहरूले दावी गरेका छन्। बागमती सरसफाई महाअभियानको 12औं वर्ष प्रवेशको अवसरमा आयोजित विशेष कार्यक्रममा अभियन्ता एवं पूर्व मुख्य सचिव लीलामणि पौड्यालले बागमती सफाईसँगै नदी किनारमा 6000वटा बिरुवा हुर्काइएको बताउनुभयो। अभियान सुरु गर्नु अघि मृत अवस्थामा पुग्न थालेको नदीलाई सुधार गरे पनि सोचेअनुसार सुधार भइ नसकेको उहाँको भनाइ छ। 11 वर्षको अवधिमा बागमती किनारबाट झन्डै 21,000 मेट्रिक टन फोहोर उठाइसकिएको अभियन्ताहरूको दावी छ। सफाई अभियानकै दबावमा बालुवा चोरी निकासी पूर्ण रूपमा बन्द भएको अभियन्ताले बताएका छन्। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले आम मानिसमा फोहोर गर्ने संस्कारको अन्त्य हुन नसकेको बताउनुभयो। यस्तै सांसद सोभिता गौतमले मानव सभ्यताकै विकास नै नदीबाट भएकोले यसको संरक्षणमा ध्यान दिन आवश्यक रहेको बताउनुभयो। बागमती सफाई महाअभियान 2070 साल जेठ 5 गतेदेखि सुरु भएको हो। राष्ट्रका नाममा हप्तामा 2 घण्टा स्वयंसेवा नाराका साथ थालिएको अभियानको आज 575औं हप्ता हो। तिलगंगा आँखा अस्पताल नजिकै आज भएको सफाईमा 200 जनाभन्दा धेरै अभियन्ताको सहभागिता थियो। बागमती सफाई महाअभियान सुरु भएपछि त्यसैको प्रभावमा देशका अरू 109वटा भन्दा धेरै ठाउँमा नियमित सफाई अभियान चलिरहेको छ।
खोटाङको दिप्रुङ चुइचुमा गाउँपालिका वडा नम्बर 7 टेम्माका 102 वर्षीय सहरमान विश्वकर्माको आँखाको शल्यक्रिया सफल भएपछि आँखा देख्न सक्ने हुनुभएको छ। 98 वर्षको उमेरमा दुवै आँखाको ज्योति गुमाएका विश्वकर्माले फेरि देख्न सक्नु भएको हो। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकासँगको सहकार्यमा नेपाल नेत्रज्योति सङ्घ खोटाङ र आँखा उपचार केन्द्र दिक्तेलले आयोजना गरेको शल्यक्रिया शिविरमा उहाँको दुवै आँखाको निशुल्क शल्यक्रिया भएको छ। 3 दिनसम्म चलेको आँखाको शल्यक्रिया शिविरमा 103 जनाको मोतियाबिन्दु र 39 जना अन्य समस्याका गरी 142 जनाको आँखाको निशुल्क शल्यक्रिया गरेको नेपाल नेत्रज्योति सङ्घ खोटाङका सभापति इन्द्र कसजुले जानकारी दिनुभयो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अप्रिय घटना हुन नदिन समय समयमा आफ्नो पासवर्ड परिवर्तन गरौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
बिहानको सूर्योदयसँगै काया कैरन,
बेलुकीको सूर्यास्तसँगै नेपाल दर्पण।
अब उज्यालोका खबर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म,
बिहान 6 बजेदेखि 6:30 बजेसम्म काया कैरन।
बेलुकी 6 देखि 6:30 बजेसम्म नेपाल दर्पण।
बिहान 9 बजे अनि दिउँसो 12 र 3 बजे नेपाल खबर।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरका विभिन्न FM radio station, Ujyaalo online, उज्यालोको फेसबुक पेज र भाइबरमा एकसाथ।
सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आज पनि तराई मधेसमा उच्च गर्मी, पश्चिमी तराईमा अझै केही दिन तापक्रम बढ्ने, स्वास्थ्य सावधानी अपनाउन विज्ञहरूको सुझाव, भेरी नदीमा बेली ब्रिज बनेसँगै डोल्पासम्म सिधा सडक सञ्जाल जोडियो, देवनगर सब स्टेसन सञ्चालनमा, चितवनको दक्षिण पश्चिम क्षेत्रमा न्यून भोल्टेजको समस्या समाधान लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
त्रिदेशीय व्यापारिक सडक भेरी करिडोरको प्रमुख पूर्वाधारका रूपमा रहेको तल्नु बगर बेली ब्रिज सञ्चालनमा आएको छ। जाजरकोटको नलगाड नगरपालिका वडा नम्बर 12 र सुकुम पश्चिमको 8 बिचकोट नगरपालिकाको अन्हा जोड्ने भेरी नदीमा बनेको बेली ब्रिज आजदेखि सञ्चालनमा आएको हो। भारत नेपाल हुँदै चीन जोड्ने भेरी करिडोर अन्तर्गत तल्नु बगर बेली ब्रिज निर्माण सम्पन्न भएर सञ्चालनमा आएको डोल्पाका प्रमुख जिल्ला अधिकारी तुलसी प्रसाद दाहालले बताउनुभयो। बेली ब्रिज सञ्चालनमा आएसँगै डोल्पासम्म सिधा सडक सञ्जाल जोडिएको छ। यो करिडोरले भारतको रूपहीडियादेखि नेपालगञ्ज हुँदै चीनको सीमा क्षेत्र मोरिला नाकासम्म जोड्छ।
चितवनको देवनगर सब स्टेसन आजदेखि सञ्चालनमा आएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 6 देवनगरमा निर्माण गरिएको सब स्टेसन तथा गोन्द्राङ देवनगर 33 केभी प्रसारण लाइनको आज उद्घाटन गरिएको नेपाल विद्युत प्राधिकरणका उपकार्यकारी निर्देशक मनोज सिलवालले जानकारी दिनुभयो। उद्घाटन कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत आपूर्तिमा रहेको कम भोल्टेजका कारण उद्योग व्यवसाय नचलेको, पंखा नचलेको भन्ने उपभोक्ताबाट आउने गुनासो समाधान भएको बताउनुभयो। देवनगर सब स्टेसनबाट विद्युत आपूर्ति हुँदा भरतपुरको दक्षिण पश्चिम क्षेत्रमा पर्ने गौरीगञ्ज, प्रेमबस्ती, शिवनगर, फुलबारी, गीतानगर, पटिहानी, सीतामाई क्षेत्रका उपभोक्ताले बेहोर्दै आएको न्यून भोल्टेजको समस्या समाधान भएको छ। गोन्द्राङबाट देवनगर सब स्टेसनसम्म झण्डै 9.5 किलोमिटर 33 केभी प्रसारण लाइन पनि निर्माण भएको छ। देवनगर सब स्टेसनबाट स्थानीय रूपमा विद्युत आपूर्तिको लागि 14 केभीका 4वटा फिडरहरू निकालिएका छन्।
बुढीगण्डकी जलविद्युत आयोजनाको प्रभावित क्षेत्रका बासिन्दाले आयोजनाको निर्माण तत्काल नथाल्ने हो भने सरकारले अधिग्रहण गरेको जग्गाको लाल पूर्जा फिर्ता गर्न माग गरेका छन्। आयोजनाको निर्माण तत्काल सुरु हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको प्रतिबद्धता 1.5 वर्षसम्म पनि पूरा नभएकोमा उनीहरूले असन्तुष्टि जनाएका छन्। बुढीगण्डकी सरोकार समितिले गोर्खा सदरमुकाममा गरेको पत्रकार सम्मेलनमा बुढीगण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समितिका संयोजक हरेराम ढकालले तत्काल काम सुरु गर्न आग्रह गर्नुभयो। बुढीगण्डकी आयोजनाको बाँधका कारण 4557 परिवारको सबै जग्गा डुब्छ भने 8117 घर परिवार विस्थापित हुनेछन्। अहिलेसम्म 49,095 रोपनी जग्गा जमिनको मुआब्जा र घर गोठ बोट बिरुवाको क्षतिपूर्ति बापत 52 अर्ब 98 करोड रुपियाँ मुआब्जामा वितरण भइसकेको सरकारले जनाएको छ।
अस्पताल नभएका पालिकाहरूमा 100 बेडसम्मको अस्पताल बनाउनको लागि बैंक तथा वित्तीय संस्थाले सहुलियत कर्जा दिनुपर्ने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। नेपाल राष्ट्र बैंक भन्छ,
बैंक तथा वित्तीय संस्थाले अस्पताल नभएका पालिकाहरूमा बढीमा 100 बेडसहितको अस्पताल बनाउन 20 करोड रुपैयाँसम्म सहुलियत कर्जा दिन पाउँछन्। यस्तो कर्जा दिँदा बैंक तथा वित्तीय संस्थाहरूले आधार दरमा बढीमा 2% सम्म मात्र प्रिमियम थप गर्न पाउने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। विकासका पूर्वाधारको प्रवर्धन गरी देशको चौतर्फी विकास सुनिश्चित गर्नका लागि यस्तो व्यवस्था गरिएको हो।
फेरि पनि खबरकै सिलसिला। ललितपुरको रातो मच्छिन्द्रनाथको रथ तान्ने क्रम चलिरहेको छ। ओकुबहालबाट लगनखेलसम्म तान्ने क्रममा रथ ढल्किएपछि ललितपुर गुठी संस्थानले हिजो एक दिन रथयात्रा रोकेर रथ मर्मत गरेको थियो। मर्मतको काम सकिएकोले आजदेखि रथयात्रा नियमित भएको रथ निर्माणमा संलग्न दिलकुमार बाराहीले जानकारी दिनुभयो। आज थपाहितीबाट रथ तान्ने काम भइरहेको छ। अघिल्लो शनिबार पुलचोकबाट रथ तान्न सुरु भएको हो। अहिलेसम्म रथलाई गाबहाल, महापाल, मङ्गलबजार, सुन्धारा, ओकुबहाल हुँदै थपाहितीसम्म तानिएको छ। अब थपाहितीबाट रथ तानेर लगनखेल, इटिटोल र जाउलाखेलसम्म पुर्याउन बाँकी रहेको छ। रथलाई जाउलाखेलमा पुर्याएर भोटो देखाएपछि रातो मच्छिन्द्रनाथको जात्रा समापन हुन्छ।
जिल्ला प्रहरी कार्यालय झापाले पछिल्लो 10 महिनामा 372 जना लागु औषध कारोबारीलाई पक्राउ गरेको छ। प्रहरीले जिल्लाका विभिन्न ठाउँबाट लागु औषध प्रयोगकर्ता, विक्रेता र ओसार पसारमा संलग्नलाई पक्राउ गरेको हो। पक्राउ पर्ने मध्ये 25 जना महिला समेत रहेका जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दले जानकारी दिनुभयो। लागु औषध नियन्त्रणका लागि प्रहरीले दिनौँ जसो सचेतनामूलक कार्यक्रम गर्दै आए पनि भारतसँगको 144 किलोमिटर क्षेत्र खुला सीमा भएका कारण लागु औषध नियन्त्रणमा प्रहरीलाई समस्या भएको छ। लागु औषध प्रयोगकर्ताको संख्या बढ्दै गएको पाइएपछि जिल्ला प्रहरी कार्यालय झापाले अहिले लागु औषध नियन्त्रणमा आमाहरू कार्यक्रम सञ्चालन गरेको प्रहरी उपरीक्षक मिलन केसीले जानकारी दिनुभयो।
म्याग्दीको बेनी नगरपालिकाले विद्यार्थीलाई पढाइसँगै सिप सिकाउन हामी सक्छौँ हामी गर्छौँ कार्यक्रम सञ्चालन गरेको छ। माध्यमिक तहमा अध्ययन गर्ने विद्यार्थीलाई विद्यालयमै सिप सिकाउन थालिएको हो। हाउस वायरिङ, प्लम्बिङ, कपाल काट्ने, अतिथि संस्कार, खाना पकाउने, प्रेसर कुकर बनाउने लगायतका सिपमूलक तालिम सञ्चालन गर्न नगरपालिकाले 16वटा विद्यालयलाई चालु आर्थिक वर्षमा 1-1 लाख रुपैयाँका दरले बजेट उपलब्ध गराएको छ। नेपाल दर्पणमा रङ्गदर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। तनहुँको बन्दीपुर गाउँपालिका वडा नम्बर 2 बट्टारमा रहेको सुलेरहमा पौडी खेल्ने क्रममा डुबेर दुईजनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार बन्दीपुर गाउँपालिका 6 बस्ने 20 वर्षका विनोद गुरुङ र त्यही ठाउँका 20 वर्षका हिरा गुरुङको ज्यान गएको। 6 जना साथी मिलेर पौडी खेल्न गएका मध्ये उनीहरूको डुबेर ज्यान गएको प्रहरी निरीक्षक मोहन कुमार खड्काले जानकारी दिनुभयो।
नेपाल दर्पणमा अब विदेशको खबर। रुसले युक्रेनको खार्किभ नजिकैको अर्को गाउँ पनि कब्जा गरेको छ। गएको हप्ता भोप्चान्स्क सहर नजिकैका 9वटा गाउँ कब्जा गरेको रुसले आज स्टारिस्या नामक गाउँ पनि कब्जा गरेको समाचार संस्था एएफपीले जनाएको छ। यो गाउँ कब्जा लिने क्रममा रुस र युक्रेन बीच 3 दिनसम्म ठूलो लडाईँ भएको खबरमा उल्लेख छ। रुसी सैनिक समूहले खार्किभ क्षेत्रको स्टारिस्टिया गाउँलाई मुक्त गरेका र शत्रुको किलामा रुसी झण्डा फैलाएका रुसी रक्षा मन्त्रालयले जनाएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसको यो आक्रमण पहिलो चरणको मात्र भएको र अर्को चरणमा उसले ठूलो आक्रमणको तयारी गरिरहेको सूचना आफूले पाएको र यसले चिन्तित बनाएको बताउनु भएको छ। उहाँले रुसको आक्रामक रवैया विरुद्ध आफ्ना सेनाहरू डटेर लडिरहेको र युरोपेली देशबाट थप मिसाइल तथा प्रतिरक्षा प्रणालीको सहयोग अपेक्षा गरेको बताउनु भएको छ। यसैबीच युक्रेनले उत्तरपूर्वी खार्किभ क्षेत्रका बासिन्दालाई सारेको छ। खार्किभ क्षेत्रमा रुसी सेनाले आक्रमण गरेपछि 10,000 जनालाई घर छाडेर भगाएको युक्रेनले जनाएको छ। युक्रेनकै दोस्रो ठूलो सहर खार्किभ कब्जा गर्ने लक्ष्यका साथ अघि बढिरहेको रुसले एक हप्तामा निकै ठूलो सफलता प्राप्त गरेको छ। रुसी सेनाले यही मेको 9 देखि 15 तारिकको बीचमा 278 वर्ग किलोमिटर युक्रेनी भूमि कब्जा गरेको छ। यो सन् 2022 को फेब्रुअरीमा आक्रमण सुरु गरे यता सबैभन्दा छिटो कब्जा गरेको सबैभन्दा धेरै युक्रेनी भूमि हो।
अब खेल खबर। सुदूरपश्चिम प्रदेशलाई पराजित गर्दै विभागीय टोली एपीएफले ललितपुर मेयर्स कपको उपाधि जितेको छ। आज सम्पन्न खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई 2 रनले हराएको हो। एपीएफले दिएको 156 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 153 रन बनायो। सुदूरपश्चिमलाई अन्तिम 2 ओभरमा 27 रन आवश्यक थियो। 19औं ओभरमा कविता जोशीले 3 छक्कासहित 21 रन बनाइन्। अन्तिम ओभरमा 6 रन आवश्यक परेको सुदूरपश्चिमले 3 रन मात्रै बनाउन सक्यो। कविता जोशीले 45 बलमा 3 छक्का र 7 चौकासहित 67 रन बनाए पनि उपाधि जोगाउन सकिनन्। एपीएफकी करुणा भण्डारीले 2 तथा सुमन विष्टले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले 155 रन बनाएको थियो। एपीएफका लागि सीता राणा मगरले 74 र राजमती ऐरीले 50 रन बनाइन्। सुदूरपश्चिमकी इन्दु रावल, राधिका पुजारा र रितु कनौजियाले 1-1 विकेट लिए। ललितपुर मेयर्स कपमा एपीएफको यो चौथो उपाधि हो। एपीएफले यसअघि सन् 2021, 22 र 23 को उपाधि जित्दै ह्याट्रिक गरिसकेको छ। यस वर्ष प्रतियोगितामा एपीएफ, सुदूरपश्चिम, ललितपुर मेयर्स, कोशी बागमती र मधेस गरी 5वटा टोली सहभागी थिए।
गोदावरी मेयर कप फुटबल प्रतियोगिताको उपाधि काठमाडौँ महानगरपालिकाले जितेको छ। गोदावरी बहुउद्देश्य रङ्गशालाको झ्यालुन्टार मैदानमा आज भएको खेलमा चन्द्रागिरी नगरपालिकालाई 2-1 गोलले हराउँदै काठमाडौँ महानगर विजेता बनेको हो।
र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसीबी र चेन्नई सुपर किङ्स खेल्दैछन्। खेल बेङ्गलुरुमा नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। चेन्नई 13 खेलमा 14 अङ्कका साथ तालिकाको चौथो र बेङ्गलुरु समान 13 खेलमा 12 अङ्कका साथ सातौं स्थानमा छ। प्लेअफमा पुग्न दुवै टोलीका लागि यो खेल जित्नै पर्ने अवस्था छ। आज चेन्नईले जित्यो भने 16 अङ्क हुनेछ। लिग चरणको अन्तिम खेल अघि बेङ्गलुरुलाई शीर्ष 4मा पुग्न ठूलो जित आवश्यक छ। उसले चेन्नईसँग 18 रन वा 11 बल अगावै जित्नुपर्ने हुन्छ। हिजो भएको खेलमा लखनऊ सुपर जायन्ट्सले मुम्बई इन्डियन्सलाई 18 रनले हरायो। मुम्बईलाई हराए पनि लखनऊ प्लेअफमा पुग्न भने सकेन।
खबरको सिलसिला यति नै।